होली पनि सकियो होइन, देशमा युवा होइन सब रीति सकियो भन्थ्यो होइन, के के सकिन्थ्यो नि बसन्तपुरमा हेरिसक्नु छैन घुइँच्यो। गर्लफ्रेन्ड बचाउनु मुस्किल भएको छ केटाहरूलाई, गर्लफ्रेन्ड लाने जतिलाई कसले कताबाट के गर्ला टेन्सन भयो। गुड मर्निङ गाइस, सबैजनालाई मस्त स्वागत छ आजको नयाँ भिडियोमा।
Waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste.
Finally म चाहिँ बाहिर आइसकेको छु होइन, अनि गोर्खेले चस्मा पनि 15 लगाइसकेको छु। अब टक्कसँगले चस्मा फेरि लगाउँदा नि मिल्दैन कि, अनि चस्मा लगाउने खालको अनुहार त खासै होइन, गोर्खे भइसकेपछि यस्तो सेफ्टीको लागि यहाँ चिसो छ नि त, अनि त्यहाँ लगाउनै पऱ्यो होइन। अनि होली पनि सकियो होइन, देशमा युवा होइन सब रीति सकियो भन्थ्यो होइन, के के सकिन्थ्यो नि बसन्तपुरमा हेरिसक्नु छैन घुइँच्यो। गर्लफ्रेन्ड बचाउनु मुस्किल भएको छ केटाहरूलाई, गर्लफ्रेन्ड लाने जतिलाई
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
कसले कताबाट के गर्ला टेन्सन भएको थियो होला त्यो दिन होइन, गर्लफ्रेन्ड बचाउनै गाह्रो भएको थियो होला होइन। त्यही हो, गाह्रो छ त्यो भिडमा त होइन, सबैको मनै हो होइन, त्यो पनि हुन्छ फेरि, यसो अन्यथा नलिउ होइन, भिडियो अनि त्यही हो। अनि त्यसपछि चाहिँ टक्कसँग जताततै, अनि हाम्रो प्यारो सिन्धुली खुल्ला मञ्चमा होइन, म चाहिँ सिन्धुलीबाट हो, अनि टक्कसँगले होइन ए डिजे लगाएर ढुकचुक ढुकचुक ढुक्चुक यस्तो के मलाई पनि यहाँ बसेर त ओहो म पनि त्यहाँ भइदिएको भए त एकचोटि त त्यस्तो के मनमा छुट्टै भाइस आएको थियो कि कास म पनि त्यहाँ भइदिएको भए होइन, कति रमाउँथ्यो होला जस्तो लाग्यो कि। अनि होली मिस गरेको चाहिँ मैले सधैँ मान्थेँ होइन, अनि त्यसपछि होली मिस गरेको चाहिँ मैले पोहोरको साल हो अनि यो साल हो क्या। अब यो सालदेखि त पछाडि त मिसै गर्ने भइहाल्यो नि यसै पनि होइन। यहाँ अब होली न सोली यो वास्तै हुँदैन, गोर्खेलाई गधा बनाएर हुन्छ होइन, गधै बनाउने हो 8 घन्टा त होइन, ओभर टाइम गर्नु छुट्टै हो, ओभर टाइम त मेरो छैन त्यही पनि। अनि त्यही हो। अनि होलीमा चाहिँ पोहोरको साल चाहिँ मैले मिस गरेको चाहिँ यो भिडियो इपिएस होइन, मतलब कोरियन भाषा जति पनि पढ्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई पनि एउटा यो बेस्ट होइन अलिकति हुनसक्छ कि जसको इक्जाम भाषा आउँदैछ नि उनीहरूको लागि चाहिँ विशेष हुनसक्छ कि। अनि मेरो पोहोरको साल यस्तै भएको थियो कि होली सायद मलाई लाग्छ कि 11 गते थियो पोहोरको साल होइन, चैत 11 गते I think चैतको 11 गते थियो होला सायद, मलाई जहाँसम्म लाग्छ। मेरो चाहिँ चैतको 13 गते बायोमेट्रिक थियो होइन। अनि त्यसपछि म सधैँ होलीमा जाँदा रमाउने मान्छे होइन, होली रमाइलो साथीभाइमा होइन, अनि मेरो दोस्तलाई पनि सम्झिरहेको छु। अनि कालीखोला गएको रहेछस् होइन, अनि पूजा गरेँ होला, फोटो देखेको थिएँ होइन स्टोरीतिर। अनि के छ केटा भनौँ होइन, कमेन्ट जोडेको थिएँ नि त मैले पढ्नलाई। त्यसपछि इक्जाम आउनुलाई फर्म खुलेपछि फर्म भरेर पढ्न सुरु गरेको थिएँ कि मैले। अनि चैतको ठ्याक्कै पहिलो सिफ्टमा अनि इक्जाम पऱ्यो क्या, चैतको ठ्याक्कै 14 गते थियो इक्जाम, अनि त्यो 11 गते, चैत 11 गते जस्तो लाग्छ मलाई, 11 गते नि चैतमा इक्जाम भएको, ठ्याक्कै 11 गते चाहिँ होली थियो क्या, फागु पूर्णिमा थियो। अनि त्यसपछि म त्यो बेला सिन्धुली थिएँ क्या, सिन्धुली घरमै थिएँ होइन, घरै गएर मैले चाहिँ तयारी गरिरहेको थिएँ। अनि पछि कोचिङ सोचिङ लिएँ एक महिना चाहिँ, अनि नत्र 2 महिना चाहिँ घरै गरेँ। अनि केटा हो कोरियन भाषा पढ्दैछ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो हो कि कुनै कुनै बेलामा आफ्नो खुसी पनि मारेर नि आफ्नो फ्युचर कहाँ छ होइन, के छ लक्ष्य त्यहाँ पनि सोच्नुपर्छ जस्तो लाग्थ्यो कि मलाई। त्यो बेलामा चाहिँ सोच एउटा आएको थियो कि, अनि त्यो बेलामा मैले त्यही गरेको थिएँ क्या। सायद म त्यो बेलामा होलीमा रमाउनु नि सक्थेँ होला, अनि तर त्यो मनले मानेन कि मेरो फ्युचर त त्यहाँ छ नि त भन्ने सोच आएको थियो। र त्यो बेला मैले होलीको दिन गए भने हुन्थ्यो होलीको मनाउन होइन साथीहरूसँग, तर त्यो बेला म होलीको दिन नगएर चाहिँ भोलिपल्ट होली मानेर भोलिपल्ट काठमाडौँ आयो भने भ्याउने थियो नि त। मेरो बायोमेट्रिक त 13 गते थियो होइन, 12 गते आयो भने एक दिनमा 6-7 घन्टामा आइपुग्थ्यो काठमाडौँ, त्यो गर्दा नि भ्याउँथ्यो नि त। तर मेरो मनले चाहिँ किन मानेन भने मैले आज योपल्ट होली मानेँ भने मेरो वर्षभरिको मेहनत त पानीमै फेर्छ भन्ने हो क्या। किनकि मैले 16 महिनामा इक्जाम दिएको थिएँ नि त, त्यो कुरेर बसेको थिएँ नि त 1.5 वर्ष झन्डै। अनि त्यसपछि त्यो सोच आएको थियो क्या, यो अहिले साल होली मान्दिनँ, होली त आउला नि त बिस्तारै होइन, पहिला यतातिर ध्यान दिन्छ भनेर त्यो मैले सोचेको थिएँ कि। त्यो साल मैले होली साथीहरूले जाउँ भन्दा नि म गएको थिइनँ कि त्यो बेला चाहिँ, किनकि म यता गएँ भने मेरो पढाइ छुट्छ कि एक दिनमा होइन। पढ्ने भन्दाखेरि तैँले पढिस् भनेर सोच्दा त्यो चाहिँ होला कि होइन साथी। तर जति पनि म भन्छु सबैले घमण्ड गरेको चाहिँ होइन, तर पनि जति पनि कोरियन भाषा ध्यान दिएर पढ्दै हुनुहुन्छ सबैले पढ्नुहुन्छ होइन, तर पनि ध्यान दिने पनि अब कम मात्रामा हुनुहुन्छ नि त। त्यस एक दिनमा जस मैले 3 दिनमा बुक सकाउँथेँ क्या, यति चाहिँ भन्नु, 3 दिनमा मैले 60 च्याप्टर पुरै सकाइदिन्थेँ क्या। चित्र त आँखा चिम्मा गर्दाखेरि झलक्कै याद आउँथ्यो क्या, त्यो बुकमा पाठ आइसकेपछि चाहिँ देख्नु पर्थ्यो, त्यस्तो भएको थियो। 3 दिनमा त बुक सकाउँथेँ क्या मैले, त्यो प्यासेजदेखि पढेर त्यो किताबमा भएको जति जस तल तलको अलिकति त्यो होइन काम नगर्नेहरू पढ्थ्यो अनि छोडिदिने हो होइन भने यो जोड्दा यो हुन्छ, यो त्यो उच्चारणका नियमहरू त्यस्तो टाइपको चाहिँ म छोडिदिन्थेँ होइन, पहिल्यैपल्ट कण्ठ गरिसकेको हुन्थ्यो नि त।
नभए त्यो ठिक बेठिक होइन खाली ठाउँ भर्नुपर्ने, त्यो त मा पुरै के पुरै गुरुरु परिदिने, छङ्गो सङ्गो मुनुवाहरू त गडाङ गुडुङ परिदिने के, ड्याङ केही नराख्ने बाँकी। 3 दिनमा त मैले बुक हानिदिन्थेँ के, गफ लायो भन्ला साला यसले गफ लायो होला भनेर सोच्नु होला होइन। तर रियालिटी यो साथीहरू, मैले इक्जाम आउनुभन्दा 1 महिना अगाडि जुन थियो त्यतिखेर मैले 1 महिनामा त के त्यो कतिचोटि दोहोऱ्याएँ होइन, जस 3 दिनमा चाहिँ मैले 3 दिनमा चाहिँ एकचोटि त्यो 60 च्याप्टर मैले सकाउँथेँ क्या, त्यति चाहिँ पढेको थिएँ मैले। त्योभन्दा अगाडि त पढिनँ 6 महिना त, त्यसै बिहान जान्थेँ, अब 3-4 घन्टा पढ्थेँ होइन, क्लास 2 घन्टा गर्थेँ, आउँथेँ, फर्किन्थेँ होइन। त्यो थियो कि मेरो चाहिँ लाइफ। अनि बिहान चिसोमा 5 बजे दौडिन्थेँ क्या म सामाकोसी होइन, गाडी चढ्यो ठुलो भर्याङबाट, अनि त्यसपछि म ठुलो भर्याङ बस्थेँ नि त, अनि त्यहाँबाट छिर्यो चोकमा गएँ होइन, बाहिर निस्क्यो, त्यसपछि गल्ली गल्ली छिर्यो निस्क्यो, अनि त्यसपछि टक्कसँगले चाहिँ बस चढ्यो। अनि सामाकोसी त के भन्नु गङ्गौको ठ्याक्क गङ्गौको चोकमानिर थियो इन्स्टिट्युट चाहिँ, अनि त्यहाँ पढ्थेँ होइन। अनि त्यहाँ गयो बिहान क्लासमा ठ्याक्कसँगले बिहान त्यही हो 3:30 बजे उठिन्थ्यो, अनि एकछिन पढिन्थ्यो 1 घन्टा जति, त्यसपछि 4:30 हुन्थ्यो, 4:30 भएपछि अनि टक्कसँगले निस्किन्थ्यो होइन, कुद्दै कुद्दै होइन यसो मर्निङ वाक जस्तो नि हुने, अनि निस्किन्थेँ क्या म चाहिँ पढ्नलाई। अनि त्यसपछि गयो बसमा आधी घन्टा चढ्यो, अनि ठुलो भर्याङबाट कहिले कहिले जाम पर्थ्यो आधी घन्टा, त्यही 20 मिनट लाग्थ्यो, अनि त्यसरी गयो। अनि 5:30बाट क्लास सुरु हुन्थ्यो क्या, अनि त्यसपछि त बिन्दास चल्थ्यो। त्यति बेला त पढ्ने त्यस्तै हो कि रमाइलो रमाइलो हुने, पहिला पहिला सुरु सुरु त्यस्तो जिन्दगी चलिरहेको थियो। 6 महिना त्यसै बितेको थियो। अनि 6 महिना त्यसै बितेपछि ठ्याक्कै 6 महिना पढेँ मैले चाहिँ। अनि त्यहाँबाट इक्जाम सी बिल्डिङको फर्म खोलेँ त्यतिखेर चाहिँ होइन, सी बिल्डिङको फर्म खोलेपछि मैले त्यो छोडिदिएँ हो क्या पढ्नलाई पुरै। कहिले काहीँ लिसनिङ चाहिँ छोडिदिएँ भन्दाखेरि गाडीमा म काम गर्दाखेरि गाडीमा हिँड्ने बेला चाहिँ जहिले पनि होइन गाडीमा काममा जाने बेला 1 घन्टा गाडीमा यात्रा गर्थेँ म दिनै पछि, अनि आउँदा जाँदा आउँदा जाँदा, तर आउँदा जाँदा पनि मैले त्यो मोबाइलमा कि बुकमा त होइन साथमा लाँदिन्थेँ, कहिले काहीँ लान्थेँ, मोबाइलमै हुन्छ नि त बुक सबै हाम्रो किताब त होइन। अनि त्यो किताबमा चाहिँ के गर्थेँ भने किताब चाहिँ छङ्गो मुनाहरू जुन जुन छ मेन मेन होइन, त्यो चाहिँ म एकचोटि दोहोऱ्याउँथेँ क्या, त्यो जाने बेलामा एउटा दुइटा पाठ 1 घन्टामा होइन त्यो सकाउँथेँ, अनि कोही कण्ठ गर्दै पनि जान्थेँ, अनि आउने बेलामा त्यो एउटा पाठ क्या, त्यसरी त्यो पनि गर्थेँ कि। गाडीमा उभिएर आउँदा पनि माइक्रोमा उभिएर आउँदा पनि यसरी घोप्टो परिन्थ्यो नि त माइक्रोमा त, अनि कुनै गाडी त होचो हुने काठमाडौँमा होइन, त्यही हो। अनि स्वयम्भू भवन पाएको बाटो हुँदै जान्थेँ म चाहिँ ठमेलतिर होइन, अनि त्यो बाटो सब थाहा नै होला चढ्नु हुनेलाई होइन, अनि त्यो बाटो माइक्रोमा जान्थेँ। अनि त्यसपछि पछिल्लो समय चाहिँ उभिनु हुने अलिक अग्लो टाइपको आएको छ होइन नयाँ नयाँ, अनि त्यतिखेर चाहिँ त्यो होचो खालको थियो कि, अनि त्यो अर्को खालको चाहिँ अहिले अलिक अग्लो खालको त्यतिखेर अलिक कम थियो, पछि हालेको त्यो चाहिँ होइन, अहिले त आइसकेको छ होइन। अनि त्यसपछि त्यो खालको नि अन्त अलिक यस्तो शिर झुक्ने के, टाउको यस्तो निहुरिनु पर्ने, अनि त्यस्तो भएपछि पुरै दुख्ने के, अनि टक्कसँगले त्यस्तो थियो कि। अनि त्यो बेला चाहिँ म के गर्थेँ भने अब सिट बस्न नपाउने, अनि कहिले काहीँ सिट हुँदा बस्दा पनि अलिकता होइन उमेर ढल्किएको अनि केटी मान्छेहरू दिदीहरू बहिनीहरू आउनुभयो भने चाहिँ उहाँलाई छोडिदिन्थेँ क्या म। अनि यस्तो पनि दिन आएको थियो कि आफूलाई लास्टै गाह्रो भइरहेको थियो कि सन्चो नभने कुनै बेला, त्यस्तै बेला नि अनि त्यो गर्ल्स केटीहरू आएपछि दिदीबहिनी आएपछि अनि बुढा मान्छेहरू आएपछि होइन आफूभन्दा सिनियर पर्सन आएपछि त्यो सिट छोडिदिन्थेँ क्या मनले, अनि मनैदेखि नै छोड्नुपर्छ नि त आफूले, त्यो सोच्थेँ क्या मैले चाहिँ, अनि छोडिदिन्थेँ क्या। अनि त्यस्तो गाह्रो हुँदा नि तर के भन्थ्यो नि एक सोचले चाहिँ अनि पढ्न चाहिँ ध्यान जाने क्या, के गर्ने गाडीमा एक्लै भन्ने सोच आउँथ्यो होइन। त्यसपछि म चाहिँ के गर्थेँ भने मोबाइलमा त्यो अनि त्यो कोरियन भाषाको त्यो फोल्डर पल्टाएँ होइन, एप निकालेँ, अनि त्यसमा एउटा च्याप्टर भयो भने घर पुग्ने बेलासम्म चाहिँ कोठा पुग्ने बेलासम्म चाहिँ होइन मैले अध्ययन गरिसक्थेँ क्या, कण्ठ गरिसक्थेँ त्यो। अनि त्यस्तो गर्दा चाहिँ नि बिताइरहेको थिएँ कि। अनि त्यसपछि काम गर्ने बेलामा भयो होइन, अनि छुट्टै हुन्थ्यो। अनि सो त्यो काम गर्ने बेलामा नि होइन त्यो हुन्छ नि कुर्सीमा बसिरहेको हुन्थ्यो नि त, अनि त्यसपछि आनन्द हुन्थ्यो। अनि त्यतिखेर नि मोबाइलमा यसो हेऱ्यो एक दुईवटा पाठ होइन, त्यो गर्थेँ। तर मैले यस्तो चाहिँ गर्थेँ कि घर चाहिँ तर बुक पल्टाएर चाहिँ खासै चाहिँ हेरिदिन्थेँ क्या मैले कहिले पनि, अनि त्यो हुन्थ्यो। अनि तर चाहिँ त्यो जुन छ हाम्रो पाठको लिसनिङ होइन, त्यो चाहिँ के बबालै जुन हाम्रो त्यो लिसनिङ मतलब त्यो उसके जुन हामी संवाद हुन्छ त्योहरू चाहिँ पुरै होइन, त्यो कसले भने इपिएस टपिक टेस्ट कोरिया सायद होला होइन, जब ठ्याक्कै मैले नाम बिर्सेँ, उहाँ सर हुनुहुन्छ होइन जस। अनि उहाँको चाहिँ मैले त्यो लिसनिङ यति धेरै छ, 2 घन्टा कि कति मिनट जस्तो लागिरहेछ, त्यो चाहिँ मैले सधैँ सुन्थेँ कि खाना बनाउने बेलामा होइन, जहिले सुन्थेँ खाना बनाउने बेलामा भयो, अनि सुत्ने बेलामा दिउँसो सुत्ने बेलामा होइन जहिले सुन्थेँ कि, नसुने पनि बरु निदाओस् तर बजाएर चाहिँ म छोडिदिन्थेँ कि त्यो जहिले पनि। तर त्यो चाहिँ त्यो 2 घन्टाको मैले 2 दिनमा चाहिँ, 2 दिनमा कहिले एक दिनमा कहिले 2 दिनमा दुईचोटि तिनचोटि यस्तो पनि होइन जहिले बजे बजे गर्थेँ। त्यो चाहिँ मैले सुनेकै हुन्थेँ क्या त्यो पुरै त्यो पाठको लिसनिङहरू चाहिँ जति पनि संवादको लिसनिङ छ होइन त्यो चाहिँ मैले सबै सुन्थेँ क्या।
अनि त्यसपछि यो भिडियोबाट त उहाँलाई चाहिँ म thank you पनि भन्न चाहन्छु होइन। उहाँको त्यो लिसनिङ सुन्ने, उहाँले त्यो बनाउनु भएको भिडियो जुन छ त्यो लिसनिङ सुन्दा नि मेरो लिसनिङ चाहिँ इम्प्रुभ भएको जस्तो लाग्छ कि धेरै नै। अनि यही भिडियोबाट के भन्न चाहन्छु भने आदरणीय गुरु शालिग सर होइन, उहाँको भिडियो चाहिँ मैले यति भन्न चाहन्छु, एकैचोटिमा 260वटा भिडियो मैले डाउनलोड गरेको छु उहाँको। 260वटा भिडियो जिरो लेभलबाट कदेखिको होइन ए टु जेडदेखिको लिएर ग्रामरदेखि लिएर 60 च्याप्टर जुन उहाँले पढाउनु भएको थियो त्यहाँसम्म होइन, ग्रामर एउटा पनि मैले छुट्याएको छुइनँ कि उहाँले पोस्ट गर्नुभएको त्यतिखेरसम्ममा। र उहाँले त्यतिखेर चाहिँ के पोस्ट गर्दै हुनुहुन्थ्यो भने जुन लेसनभन्दा हाम्रो पाठभन्दा बाहिरको टपिकहरू होइन, ओन्दोलको बारेमा, अनि त्यसपछि यस्तो परम्परागत घरको बारेमा होइन, मैले इक्जामको बेलामा परम्परा घरको बारेमा चाहिँ उहाँले भर्खर बनाउँदै हुनुहुन्थ्यो होइन। अनि अरू अरू भिडियो भर्खर उहाँले चाहिँ भर्खर सुरु गर्दै हुनुहुन्थ्यो कि त्यतिखेर आउट क्वेसनहरू चाहिँ धेरै त्यतिखेर चाहिँ उहाँले बनाउनु भएको थिएन, त्यतिखेर चाहिँ बुकको थियो। अनि त्यसपछि यो बिच होइन, यो लत्ते उल्ते के के फरक छ यस्तो मानिलियो पढे के यसको अर्थ लाग्छ होइन, यस्तो ग्रामर बिच के फरक छ होइन, त्यो टाइपको होइन। 260वटा भिडियो चाहिँ मैले एकै दिन के टोटल सब डाउनलोड गरेर 260वटा र पछि ग्रामरहरू अनि त्यो यो बिच यो ग्रामर बिच यो बिच फरक होइन, के फरक छ कसरी प्रयोग गर्ने त्यो भिडियो छुट्टै र अनि एक्स्ट्रा बाहिरको त्यो मैले सब उहाँबाट सिकेको हो क्या। यति चाहिँ भन्छु कि होइन, कोरियन भाषा पढ्दै हुनुहुन्छ भने आदरणीय गुरु शालिग सरको सबैजनाले गएर होइन, धेरैले त हेर्नुहुन्छ होला, यदि हेर्नुहुन्न भने पनि हेर्नु होला एकचोटि चाहिँ म भन्छु। यति राम्रोसँगले पढाउनु भएको छ कि होइन, मैले इक्जाम आउनुभन्दा 3 महिना अगाडिबाट फर्म भरेर सुरु गरेको होइन, पुसबाट सुरु गरेको, पुस माघ फागुन चैत, चैत 3.5 महिना भनौँ न, त्यही 3 महिना हो मैले अध्ययन गरेको भनेको। अब काठमाडौँ चाहिँ पुसमा फर्म भर्दाखेरि त पुस 4 गते त फर्म भरे जस्तो लाग्छ। अनि त्यतिखेर पछि घर फर्केर त हो 3 महिना अध्ययन गरेँ भनौँ होइन। तर एकदमै के मैले त्यो 3 महिनामा उहाँको त्यो 260वटा भिडियो र एक्स्ट्रा फरकहरू के के र बाहिरको केही क्वेसनहरू नि 3 महिनामा मैले सिरिपै खाएको थिएँ क्या। कबाटै सुरु गरेको मैले 3 महिनामा, 6 महिना पहिला पढेर नि, तर जिरोबाट सुरु गरेको उहाँको भिडियो मैले जिरोबाट डाउनलोड गरेर सब हेरेको थिएँ क्या। यही भिडियोमा त फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यो भिडियो त सायद उहाँसम्म त नपुग्ला, तर पनि कसैले त्यतातिरको होइन बुटोलमा होइन, बुटोलबाट चाहिँ इन्स्टिट्युटबाट चाहिँ त्यो इन्स्टिट्युटबाट चाहिँ कुनै पनि साथीहरूले पढ्ने साथीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने साथी सरलाई चाहिँ भनिदिनु होला होइन। धेरै धेरै धन्यवाद छ उहाँलाई। एउटा यहाँनिर भ्लग बनाउने साथीले भन्नुभएको छ अहिले हाल ऊ चाहिँ कोरिया छ भनेर भनिदिनु होला। हजुरलाई धेरै धेरै धन्यवाद दिनुभएको छ उहाँले। हजुरबाट धेरै कुरा चाहिँ उहाँले युट्युबमा भिडियो हेरेर धेरै कुरा सिक्नुभएको थियो र उहाँलाई पास गर्नु चाहिँ धेरै महत्त्व होइन, पूर्ण भूमिका चाहिँ हजुरको भिडियोबाट चाहिँ एकदमै ठुलो रोल खेलेको थियो अरे भनेर चाहिँ सुनाइदिनु होला। यदि बुटोलबाट चाहिँ मिलन चोक होइन बाट चाहिँ कोही शालिग सरको इन्स्टिट्युटबाट चाहिँ पढ्ने साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई मेन्सन गरिदिनु होला अवश्य पनि यो भिडियो। अनि धेरै धेरै धन्यवाद सरलाई फेरि पनि भन्न चाहन्छु होइन। म यति भन्छु कि उहाँले गर्दाखेरि मैले 3 महिना अगाडि नभनौँ 2.5 महिना मैले युबिटी मोबाइलमा सुरु गर्ने बेला चाहिँ त्यो होइन मोबाइलमा हालेर लिएर गएको थिएँ। फर्स्ट टाइम मैले युबिटीमा इक्जाम दिने बेला मोबाइलमा 40मा 24 आएको थियो क्या, 2.5 महिना अगाडिको कुरा हो, 3 महिना नै होइन। त्यसपछि पछि गएर सुरु गरेको मैले गाउँमा 24 आएको थियो कि 24बाट मैले उहाँको बुक लेसन दिनै पछि एउटा पाठ पढ्थेँ, कहिले दुईवटा छोटो पाठ हुँदा दुईवटा, अनि उहाँको भिडियो 45 मिनटको, 52 मिनटको, 1 घन्टाको, 1 घन्टाको, कोही 1.5 घन्टाको, कोही 1 घन्टा 10 मिनट 15 मिनट यस्तै थियो। अनि 1.5 घन्टाको हुने बेलामा चाहिँ त्यो राम्रोसँग लेख्दै पढ्नलाई 3 घन्टा लाग्थ्यो मलाई होइन, एउटा लेसन सकाउनलाई कहिले 3 घन्टा 4 घन्टा लाग्थ्यो। अनि राम्ररी बुझेर पढ्दा कहिले छोटो हुने चाहिँ दुईवटासम्म भ्याउँथेँ क्या म दिनमा 4 घन्टा 5 घन्टा समय दिएर पढ्नलाई, अनि दोहोऱ्याइ दोहोऱ्याइ बुझेर पढ्नलाई त्यस्तो गरी पढ्थेँ कि उहाँको। अनि उहाँले गर्दाखेरि ग्रामर बिस्तारै उहाँको पढ्दै पढ्दै क्रममा चाहिँ एकदमै के मलाई यति ठुलो सहयोग भयो कि म 24बाट उठेको मान्छे 1 महिनापछि नि एकैचोटि म पुगेँ कि 34-35मा पुगेँ। 1 महिना म 34-35 पुगेँ कि। त्यहाँ त नम्बर जहिले आउने युबिटीमा त्यो ट्याबमा दिँदाखेरि जहिले पनि त्यति आउँथ्यो। अनि त्यसपछि मैले उहाँको झन् दोहोऱ्याउनु थालेँ होइन, त्यो झन् राम्रोसँगले पढ्दै गएँ कि ऊ अगाडिको जुन जति बाँकी थियो पढ्नलाई। त्यसपछि त्यो चाहिँ अनि कोर्स पनि ट्याक्क सकाएँ। त्यसपछि 36भन्दा जहिले माथि आउने, कममा 36 आउने क्या नम्बर, त्यसपछि 37 38 अनि 39 40 आउने के। त्यसपछि युबिटी अनि त्यसपछि इक्जाम पनि ठ्याक्क आयो। अनि त्यसपछि बाहिर पनि मैले क्लास त लिएँ 1 महिना लास्ट टाइममा, तर शालिग सरले को भिडियोबाट चाहिँ यति मैले सहयोग पाएको छु कि म भन्न सक्दिनँ कि। त्यही भएर उहाँलाई, उहाँ आदरणीय गुरुलाई धेरै धेरै धन्यवाद। यदि बुटोल ट्राफिक चोक सरी मिलन चोकमा हुनुहुन्छ सायद उहाँको इन्स्टिट्युट, उहाँलाई चाहिँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको स्टुडेन्टहरूले मेन्सन गरिदिनु होला प्लिज होइन। धेरै धेरै धन्यवाद दिएको छ एउटा साथीले, उहाँ चाहिँ अहिले होइन भ्लगमा भन्नुभएको छ भनेर भनिदिनु होला विशेष गरी होइन, उहाँलाई धेरै धन्यवाद फेरि पनि। यस्तै छ गोर्खा जिन्दगी होइन, गाडी आइरहेछ है, त्यही हो, यस्तै छ फिलहाल। हावा चलिरहेको छ सर है। म गफताला बजार पनि आइपुगिसकेँ। फाइनली म चाहिँ अब होइन मार्केटभित्र छिर्दैछु। अनि त्यही हो, भिडियो हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभयो सबैजना सब्सक्राइब गरिदिनु होला। त्यही हो होइन, बिन्दास अब यहाँ सपिङ थोरै हानिदिन्छु।
A few moments later.
यो गोर्खालाई एकदमै लास्टै तातो भयो होइन, सामान पनि बोकियो कि लास्टै नै गरौँ भयो होइन। धेरै त होइन, 87,000को सामान बोकिएछ कि, 27,000 सामान त लास्टै लोड भयो कि गाडीमा। गाडी फेरि एकैचोटि 1.5 घन्टा पछाडि आउने रहेछ कि, छैन लिस्टमै छैन कि। अब त्यो 1.5 घन्टा पछाडि होला गाडी, दिमाग खराब हो। अब हिँड्नु पऱ्यो आधा घन्टा होइन। यो 87,000को सामान बोकेर हिँड्नु साह्रै गाह्रो हुँदो रहेछ केटा यार। 27,000 नोट भए त नोटमा भएदेखि त 7 आठवटा नोट नौवटा नोट होइन, टक्क भएछ सिद्धियो। हुँदैन त, नहुने रहेछ यार, लास्टै दिमाग खराब है। तातो घाम लागेको थियो फेरि है यहाँ, लास्टै चर्को घाम चाहिँ ज्यादै नि के, कति चर्को के यार घाममा, नेपाल जस्तै पो फिल भइरहेको छ, तातो नि तातोमा। रोडमा पुरै हिँडेको गोर्खे, अब तातो घाममा आधा घन्टासम्म त हिँड्ने भयो होइन। गाडीले फेरि धुलो खुवाउने भयो बेला बेलामा, धुवा होइन, धुलो भन्दा पनि धुवा अलिअलि होइ के हो त देखिनँ, जस हल्का हल्का भनौँ न होइन। गाह्रो छ गोर्खेलाई यार, त्यही हो। च्यानलमा नयाँहरू छ भने सब्सक्राइब हानिदिएला, दुःखमा नि के हाँस्नु परेछ है। नहाँसी गऱ्यो भने जिन्दगीमा के छ र यार, खुसी भनेको जिन्दगीमा त्यही हाँसो, अलिकता हाँसेर जिउने हो नि त, दुःख भएर के जिउने एक बारको जिन्दगीमा होइन, त्यही हो। गोर्खे शीतल भएको छ यार। ल साथीहरू है, गोर्खे त हिँड्दा हिँड्दा शीतल भयो कि धेरै त होइन। आज 20 केजी जतिको भारी चाहिँ बोकियो कि, 20 केजी छ, यति गरौँ भएन, आधा घन्टा हिँडियो है, पसिना निस्क्यो। अनि योभन्दा अगाडि भिडियो चाहिँ मैले ए यहाँ त 2 लाख कमाइछ, 2 लाख कमाइ खुसी छैन भनेको भिडियो बनाएको थिएँ। सोचिरह होला सबले होइन 2 लाख कमाएछ भनेर, तर के गर्ने यार, गाह्रो छ नि। 1 लाखभन्दा बढी त खर्चमै सकिन्छ महिनामा होइन, अनि बच्छ कति के, रिमट्याक्स गर्नै पऱ्यो होइन, त्यहीँ खर्च लागेको हुन्छ लाखको 5,000 जति 3,500 होइन, त्यो थाहा छ, त्यो घटबड भइरहेको हुन्छ होइन। त्यही हो, बुझ्नुपर्छ, घर खर्च भन्यो होइन, अरू यताउता भन्दाखेरि कति नै बच्छ र यार। त्यो विदेशमा होइन ए कमायो भन्ने मात्र हो कि, तर त्यो देशमा खर्च कति छ भन्ने पनि त्यसले पनि भर पर्छ नि त। त्यो यार खासै छैन भन्नुपर्छ है, वास्तविक चाहिँ यही हो कि 2 लाख त भनिदिइहालेँ, ए यसले त 2 लाख कमाएर भएछ होइन, यसले त 2 लाख कमाएर भएछ भन्ने सोच होला केटाहरूको, तर केटा वास्तविक त्यो होइन होइन। 1 लाख त खर्चमै सकिन्छ नि होइन, त्यसपछि अरू खर्च हेर्नु पऱ्यो होइन, नेपालको पनि होइन, त्यो पनि छ ट्याक्स स्याक्स भन्दाखेरि होइन। वास्तविक केटा त्यो 2 लाख होइन, बुझ्दाखेरिमा छैन है, त्यही कुरा चाहिँ। अनि गोर्खे हिँड्दा हिँड्दा शीतल भयो, अब रुम पनि आइपुग्नु लागेँ म, कम्पनी त छिरिसकेँ। त्यो च्यानललाई सब्सक्राइब गर्नुभयो सबैजना च्यानललाई सब्सक्राइब गर्ने होला है। आज भिडियो यति नै, अब होली पनि सकियो यही उपलक्ष्यमा चाहिँ होइन, त्यही हो, सब्सक्राइब चाहिँ हानिदिनु होला सबैजनाले। ल चिलमा होइन, गोर्खे शीतल भयो, फेरि नेक्स्ट भिडियो मिलिन्छ, बाई, जय नेपाल।